अनि यता यहाँ हावा धेरै चल्दैछ, वरिपरि बाँसघारी बाँसघारी छ,
अनि यहाँ आइपुग्दा चाहिँ एकदमै शीतल भइरहेछ। अब चाहिँ हाम्रो
शान्त वातावरण छ, शीतल छ साथीहरू।
साथीहरू, म चाहिँ 100 रुपियाँको त्यो बट्टामा पाउने केक खानुको लागि आएको छु यहाँनिर अङ्कलकोमा। अङ्कलले चाहिँ खोजिराख्नु भएको छ।
हेलो साथीहरू, welcome back to our channel होइन। आज चाहिँ म र मेरो बुढी चाहिँ जाँदैछौँ बजार। बजार चाहिँ किनभने साथीहरू मेरो नानीको होइन, मेरो छोराको चाहिँ जन्मदर्ता बनाउनको लागि हो। अनि जन्मदर्ता प्लस उसको चाहिँ स्कुलमा एडमिसन पनि गराउनु पर्नेछ। आज हेरौँ साथीहरू के काम चाहिँ बन्छ, जहाँसम्म लाग्छ आज चाहिँ हामीहरू नानीको जन्मदर्ता चाहिँ बनाउँछौँ। अनि म र मेरो बुढी चाहिँ दुईजना चाहिँ मिलेर आज हामीहरू बजार जाँदैछौँ।
अनि साथीहरू, यहाँनिर चाहिँ खाता पाता छ है हाम्रो चाहिँ नानीको जन्मदर्ता बनाउनुको लागि
उसको मतलब चाहिँ साथीहरू यहाँ के भन्छ डकुमेन्ट्सहरू छ, नागरिकताहरू यस्तै होइन, जन्मदर्ता बनाउनु चाहिँदा बनाउँदाखेरि चाहिने सामानहरू छ साथीहरू।
डकुमेन्ट।
अनि साथीहरू यस्तै छ। आज चाहिँ धेरै दिनपछि हाम्रो भ्लग आएको छ। हामी चाहिँ जाँदैछौँ बाटोमा होइन। बाटो चाहिँ यस्तो छ हाम्रो गाउँको। आज साथीहरू पहिरो जानु आँटेको छ, रुख चाहिँ यस्तो छ। अनि ऊ पर चाहिँ चौतारा छ साथीहरू होइन, यता चाहिँ चौतारा छ। अनि साथीहरू हामी चाहिँ बुढाबुढी होइन, आज बिहान बिहानै भन्दा पनि साथीहरू 10 बजिसक्यो होइन। 10 बजीतिर चाहिँ हामी जाँदैछौँ नानीको जन्मदर्ता प्लस एडमिसन गराउन। अब हेरौँ साथीहरू आज कति काम भ्याइन्छ। अब सरकारी काम साथीहरू फेरि ढिला पनि हुनसक्छ।
अनि हामीहरू त्यो काम सकेर चाहिँ होइन, अनि त्यहाँदेखि बजार पनि जानुपर्ने हुन्छ है। अनि त्यो बजार गएर चाहिँ हल्का पसलको सामान अनि खाने सामानहरू।
पसलको सामान प्लस साथीहरू हाम्रै आफ्नो आफ्नो पर्सनल युजको लागि होइन, आफ्नै व्यक्तिगत उसको लागि पनि हामी सामान किन्छौँ। अनि साथीहरू हेरौँ के हुन्छ आज, के कति गरिन्छ बजारमा। अनि के भन्छ अहिले चाहिँ वडा पनि जाँदैछ, वडामा हेरौँ साथीहरू कति समय लाग्छ। बाटो चाहिँ यस्तो छ साथीहरू, यहाँ चाहिँ यसरी ढुङ्गा लागेको छ होइन। बर्खामा चाहिँ यहाँ धेरै पानी पर्छ, पानी पर्दाखेरि चाहिँ यहाँ चाहिँ गाडी होइन, गाडीहरू आउनु साह्रै गाह्रो हुन्छ नि त। त्यही भएर यसरी यहाँ हाम्रो गाउँमा चाहिँ यसरी यहाँ ढुङ्गा लागेको छ साथीहरू। हाम्रो गाउँको चाहिँ साथीहरू बाटो यस्तै छ, अझसम्म चाहिँ पिच भएको छैन साथीहरू। अनि यता यहाँ हावा धेरै चल्दैछ, वरिपरि बाँसघारी बाँसघारी छ। म देखाउँछु हजुरहरूलाई, वरिपरि यहाँ बाँसघारी बाँसघारी छ पुरै। अनि हाम्रो घरको कुकुर चाहिँ पछ्याउँदैछ साथीहरू हामीलाई। यो कुकुर चाहिँ साथीहरू कस्तो हो भने हाम्रो घरको मतलब यो हामीले पालेको चाहिँ होइन, आएर बसेको कसको कुकुर हो थाहा छैन साथीहरू, खालि आएर बस्छ कुकुर चाहिँ। अनि साथीहरू यो हामीलाई देख्न साथ पछ्याउँछ, हाम्रो घरमा बस्ने बानी भएर होला।
अनि साथीहरू, तपाईँ हजुरहरूले के भन्छ सर्ट भिडियोमा यति धेरै माया गरेर कति धेरै के भन्छ
धेरै सपोर्ट साथ सपोर्ट गरिदिइराख्नु भएको छ, त्यसको लागि धन्यवाद। अनि यसै गरी लामो भिडियोमा पनि गरिदिनु होला साथीहरू, लङ भिडियोमा पनि।
त्यस्तै सपोर्ट चाहिँ साथीहरू। अब यस्तो के अब भ्लग अब कन्टिन्यू नबनाएर होला, मैले चाहिँ होइन पहिले चाहिँ धेरै बनाउँथेँ, आजकल चाहिँ खासै बनाउँदिनँ नि त। त्यही भएर चाहिँ मलाई भ्लगमा अब के गर्नु, के बोल्नुपर्ने, के गर्नुपर्ने हो त्यस्तो मैले चाहिँ भुल्दै जाँदैछु क्या आजकल चाहिँ। केही छैन साथीहरू, म बनाउँदै जानेछु। अनि मेरो बुढा र म चाहिँ अनि भ्लग कन्टिन्यू पनि ल्याउनेछु, अनि सर्ट भिडियो पनि ल्याउनेछु। हजुरहरूले धेरैभन्दा धेरै माया अनि सपोर्ट पनि गरिदिनु होला धेरै।
अनि साथीहरू यति भन्दै हामीहरू जाँदैछौँ आज चाहिँ होइन जन्मदर्ताहरू बनाउन। अनि हेरौँ साथीहरू कति समय लाग्छ, आज के के हुन्छ दिनमा होइन। आजको भ्लगको सुरुवात हाम्रो भइसकेको छ साथीहरू, हजुरहरूलाई देखाउँदै जानेछौँ। साथीहरू हामी चाहिँ होइन आधी बाटो आइसक्यौँ। अनि घाम चाहिँ आज धेरै लागेको छ, बुढाबुढीलाई घामले सेकाइसक्यो साथीहरू।
अनि साथीहरू यता चाहिँ हेर्नु, यता चाहिँ देख्न सक्नुहुन्छ यस्तो पहेँलो भएको छ है मकैहरू चाहिँ।
उता पर देखाउनु साथीहरू यति ठुल्ठुलो भएको छ मकै चाहिँ।
यता
अस्ति नै एकचोटि हामीले भिडियोमा देखेको थियौँ नि साथीहरू, त्यो मकै चाहिँ अहिले यत्रो ठुल्ठुलो भइसकेको छ। अनि हामी चाहिँ साथीहरू खोला छेउमा आइपुगेको छौँ होइन। अनि खोलादेखि यो डाँडामा चाहिँ ऊ पर हो, उता देखाइदियो त अफिसै हो साथीहरू हाम्रो वडा, त्यहाँ नजिकै छ साथीहरू। यहाँ जुम गरेर देखाउँछु म, त्यही हो साथीहरू देखेको चाहिँ वडा चाहिँ।
लगभग हामी चाहिँ पुग्न लागिसकेको छौँ साथीहरू होइन।
लगभग हामी चाहिँ पुग्न लागिसक्यौँ, नजिकै छ, धेरै टाढा पनि छैन, घरदेखि नजिकै छ। अनि हामी चाहिँ अब जान्छौँ वडामा, के के भन्छ नि जन्मदर्ता बनाउनु पर्ने हुन्छ साथीहरू। हेरौँ कति समय लाग्छ।
अनि साथीहरू हामी चाहिँ बुढाबुढी हिँड्दाखेरि चाहिँ एकदमै रमाइलो भइरहेछ होइन, केही छैन। अब चाहिँ हामी
केही छैन साथीहरू, हामी चाहिँ अब होइन यसरी नै हिँड्दै जाने हो बुढाबुढी होइन।
पुग्न पनि त आँटिसकेको छौँ होइन। अब तर साथीहरू अहिले चाहिँ यस्तो घाम देख्नु भएको छ नि, हामीलाई घामले सेकाइरहेछ होइन। तर यहाँ चाहिँ खोला नजिक भएर चाहिँ होला अलि शीतल हावा चलिरहेछ।
हावा धेरै चलिरहेछ होइन, हावा धेरै भन्दा पनि साथीहरू यो चैत वैशाखको मौसम पनि महिना पनि भएर होला धेरै हावा धेरै चलिरहेछ, पानी कमाइरहेछ हाम्रोतिर चाहिँ। अरूतिर कस्तो छ हामीलाई थाहा छैन। अनि साथीहरू यो देखेको यो सिरो यो देख्नुभयो नि अहिले मेरो बुढीले देखाएको यो घाँसहरू चाहिँ पहिला पहिला मेरो बुढीले भ्लग बनाउँदा चाहिँ ठुल्ठुलो थियो, अहिले यत्रो सानो सानो छ यहाँ। पहिला त यहाँ घर पनि थिएन होला सायद होइन,
अहिले त धेरै बाक्लो घरहरू पनि बन्दै जाँदैछ।
अहिले त घरहरू पनि छ बाटोको छेउछाउमा धेरै साथीहरू। अनि अहिले चाहिँ हाम्रोतिर चाहिँ पानी खासै परेको छैन, हावा धेरै चलिरहेको छ साथीहरू। अनि गर्मी पनि एकदम बढिरहेको छ अहिले चाहिँ, गर्मीको के भन्छ तापक्रम बढेको छ। तर पनि केही छैन साथीहरू, बुढाबुढी चाहिँ घाममा भए पनि बुढाबुढी चाहिँ भ्लग बनाउँदै जाने हो, टेन्सन केही छैन।
अनि यति भन्दा भन्दा गफै गफमा साथीहरू हाम्रो चाहिँ वडा पनि आइपुग्न लागिसक्यो। यता चाहिँ खोला छ, हामी खोला आइपुग्न लागिसक्यौँ। खोलामा चाहिँ त्यो ट्र्याक्टरमा मान्छेहरूले त्यो गिटी बालुवा लानेले लगिरहेको छ होइन, ट्र्याक्टरमा काम गर्ने दाइ भाइहरूले।
अहिले यसो हो नि त, अहिले चाहिँ खुलेको छ होला, अब केही समय पछाडि चाहिँ एक दुई महिना बन्द भइहाल्छ।
त्यो बाढी आउनु थालेपछि साथीहरू बन्द भइहाल्छ होइन, लाने उनीहरूले पनि लान सक्दैन। अनि त्यस्तो छ साथीहरू गाउँमा चाहिँ होइन। यति भन्दै अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ वडामा। अनि वडामा गएर हामीले जन्मदर्ता बनाउँछौँ, हेरौँ कति समय लाग्छ साथीहरू।
फाइनली साथीहरू हामी चाहिँ खोला तरेर उकालोमा आइपुगेको छौँ होइन। अनि यहाँ आइपुग्दा चाहिँ एकदमै शीतल भइरहेछ। अब चाहिँ हाम्रो
शान्त वातावरण छ, शीतल छ साथीहरू। अनि यता अब लगभग हामीहरू लगभग के आइ नै सक्यौँ साथीहरू। यता देखाइदियो त, ऊ त्यो देखिराख्नु भएको त्यो छ नि त्यो अफिस, त्यसको पछाडि चाहिँ छ वडा। आइपुग्यो साथीहरू, अब हेरौँ कति समय लाग्छ आज।
अनि साथीहरू होइन, यतातिर चाहिँ बाख्राहरू पनि यस्तो मजाले बारीमा चरिरहेको छ। अनि हाम्रो गाउँठाउँ चाहिँ यस्तो दामी देखिरहेछ, कति रमाइलो देखिरहेछ, कति सुन्दर देखिरहेछ होइन। यसरी हिँड्दाखेरि चाहिँ एकदमै आनन्द हुन्छ। अब यसरी हिँड्दाखेरि चाहिँ एक्सर्साइज हुन्छ नि त,
अब चाहिँ हामीहरू बजार आइपुग्यौँ साथीहरू, त्यही भएर यहाँ ड्याँ डुङ साउन्डहरू धेरै आइरहेछ।
केही छैन। अनि यता चाहिँ मेरो प्रिन्स होइन, मेरो के भन्छ ऊ चाहिँ मेरो डेली भिडियो हेर्छ यो मेरो भाइले चाहिँ। भरे तिमी पनि निस्किन्छौ ल। ल ऊ चाहिँ मेरो होइन, ऊ चाहिँ के भन्छ
यो चाहिँ हाम्रो गाउँको भाइ हो साथीहरू।
उसले चाहिँ हाम्रो भिडियो धेरै मन पराउँछ अनि धेरै हेर्छ हाम्रो भाइले चाहिँ।
उसले चाहिँ
अनि साथीहरू अब फाइनली हामी चाहिँ डाँडा गाउँ आइपुगेको छौँ होइन। अनि
अब चाहिँ अफिसमा छिर्नुपर्ने हुन्छ साथीहरू, हेरौँ अब कति के के हुन्छ आज।
हजुरहरूलाई देखाउँदै जानेछौँ। अनि यो चाहिँ हाम्रो डाँडा गाउँको उकालो बाटो हो। अनि साथीहरू यहाँनिर चाहिँ बर र पिपल पनि छ है। यो यताको चाहिँ यो माथि छ नि यो सेतो चाहिँ पिपल, अनि यताको चाहिँ बर हो होइन त। यसरी बर पिपल रोप्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ भन्छ मान्छेहरूले होइन। अब यो चाहिँ कसले रोपेको त्यो चाहिँ थाहा छैन साथीहरू, तर पनि यहाँनिर चाहिँ एकदमै शीतल शीतल छ यहाँनिर चाहिँ होइन। ल साथीहरू अब हजुरहरूलाई हामी चाहिँ आज के के गर्दै जानेछौँ हजुरहरूलाई देखाउँदै जानेछौँ होइन। अनि
साथीहरू हामीहरू चाहिँ वडा कार्यालय आइसकेको छौँ बुढाबुढी होइन। वडा कार्यालय चाहिँ यता छ है, यता छ। यो चाहिँ वडा कार्यालय हो दानाबारी 4 को। यो पनि इलामै पर्छ यहाँ पनि। अनि अब चाहिँ हामी भित्र जानुपर्ने हुन्छ साथीहरू,
आज चाहिँ हाम्रो काम बन्छ कि बन्दैन थाहा छैन साथीहरू। अब भित्र
हेर्दै जाउँ। साथीहरू हामी चाहिँ वडामा बस्दा बस्दा 2-3 घन्टा भइसक्यो होइन। अझै हाम्रो चाहिँ नानीको जन्मदर्ता बनिसकेको छैन, हेरौँ अझै साथीहरू कति समय लाग्छ। मेरो बुढी चाहिँ यता छ है। साथीहरू फाइनली हामीले चाहिँ नानीको जन्मदर्ता पनि बनाइसक्यौँ होइन, लगभग 2 घन्टा जति लाग्यो। अनि बस्दा बस्दा चाहिँ यहाँ चाक चाक दुखिसक्यो मेरो चाहिँ। अनि मेरो बुढी यता छ। कस्तो हो बुढी तिमीलाई धेरै कुर्नु पर्दा?
नमजा लाग्यो किन त्यहाँनिर छिटै हुन्थ्यो होला साथीहरू। एउटा मात्रै ल्यापटप थिएछ अनि एउटा ल्यापटप चाहिँ
एउटा मात्रै कम्प्युटर भएको कारणले ढिला भयो साथीहरू। अब चाहिँ केही छैन, यति भन्दै हामीहरू अब सामान किनेर घर जानुपर्ने हुन्छ। यता छ वडा कार्यालय चाहिँ, यता वडा कार्यालय चाहिँ फाइनली हामीले चाहिँ बनाइसक्यौँ।
हामीले चाहिँ फाइनली बनाइसक्यौँ,
अब यति भन्दै हामीहरू चाहिँ जान्छौँ साथीहरू।
एकदमै खुसी लाग्यो।
साथीहरू हामीहरू चाहिँ होइन नानीको जन्म दर्ता बन्यो, त्यही भएर यहाँ हामी चाहिँ स्कुलमा नानीको नाम लेखाउन आएको छौँ। अहिले चाहिँ हामीहरू साथीहरू स्कुलभित्र पसिसक्यौँ। मेरो बुढी चाहिँ यता छ,
अब म चाहिँ होइन हामी चाहिँ जानुपर्ने हुन्छ यसै माथिबाट।
यता चाहिँ सिँढी साथीहरू, यता चाहिँ स्कुल छ होइन। हामी चाहिँ स्कुलभित्र साथीहरू पसिसकेका छौँ। अब चाहिँ जानुपर्ने हुन्छ नानीको नाम लेखाउन। हेरौँ मान्छे छ कि छैन, यता सरहरू हुनुहुन्छ कि हुनुहुँदैन साथीहरू, हेर्दैछौँ अब। अनि साथीहरू यता चाहिँ हामी चाहिँ बजार आइसक्यौँ। यता चाहिँ बजार हो, यहाँदेखि हामी चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। मेरो बुढी चाहिँ हिँड्दैछ अगाडि अगाडि।
यहाँनिर पहिला स्कुल लाग्दाखेरि चाहिँ यो ग्राउन्डमा चाहिँ कति राम्रो थियो है, झारहरू पलाएको थिएन, अहिले चाहिँ झारहरू पलाएको रहेछ साथीहरू।
ल साथीहरू फाइनल हामी चाहिँ नानीको नाम लेखाएर नै आइसक्यौँ होइन। अब चाहिँ हामीहरू फर्किँदैछौँ बुढाबुढी चाहिँ। अनि साथीहरू अब चाहिँ जानुपर्ने हुन्छ पसलतिर होइन, पसलतिर सामान लिएर अनि चाहिँ हामी घर जानुपर्ने हुन्छ। यति भन्दै साथीहरू आजको दिन चाहिँ हामीहरू यता कुद्दा उता कुद्दा यता कुद्दा उता कुद्दा भन्दा पनि साथीहरू 2 घन्टा जति अथवा त्योभन्दा हल्का बढी हामीहरू वडामै बस्यौँ। अब चाहिँ यहाँ नाम पनि लेखाइसक्यौँ नानीको। अनि अब चाहिँ हामीहरू सामान किनेर घर जान्छौँ साथीहरू आज। ल साथीहरू हामी चाहिँ घुम्दा घुम्दै यहाँ बजारतिर छौँ होइन। हामीहरू चाहिँ बुढाबुढी यता म र मेरो बुढी छौँ, यता दाइकोमा आएको छौँ। यता पसलमा चाहिँ सामान लिनलाई, केकहरू लिनलाई। मेरो हात आयो साथीहरू हल्का। यता केकहरू। दाइको नाम चाहिँ के अरे पसलको नाम दाइ?
करिसा बेकरी हजुरहरू यहाँनिर आएर बुकेहरू लिनु सक्नुहुन्छ, बर्थडेको लागि केकहरू पनि पाउँछ, हजुरहरू आउनु होला।
प्रतीक्षा बेकरी। स्पेसल बर्थडेहरू केकहरू यता बनाउनु परेमा चाहिँ दाइलाई सम्पर्क गर्नु सक्नुहुन्छ साथीहरू।
बुढो स्पेसल केक छ, बुकेहरू छ।
अनि साथीहरू यति भन्दै हामी चाहिँ बजार घुम्दैछौँ अहिले होइन। अब चाहिँ एकछिन यता घुमेर चाहिँ हामी बजार जान्छौँ।
साथीहरू, म चाहिँ 100 रुपियाँको त्यो बट्टामा पाउने केक खानुको लागि आएको छु यहाँनिर अङ्कलकोमा। अङ्कलले चाहिँ खोजिराख्नु भएको छ। हेरौँ अब मेरो भाग्य छ कि छैन यहाँनिर। भेट्नु भएन।
मैले त देखिनँ। साथीहरू, यस्तै हो होइन, बुढाबुढी चाहिँ आज भ्लग बनाउँदा बनाउँदै बिहानदेखि हिँडेको, रात परिसक्यो, रात पर्न आँटिसक्यो। मेरो बुढीले चाहिँ यता केक खाने भन्दा चाहिँ हामीहरू यहाँ आएर एकछिन बसेको। अब चाहिँ सामान पनि हामीले लिइसक्यौँ होइन, जे जे गर्नुपर्ने कामहरू सबै गरिसक्यौँ आजको लागि। अनि साथीहरू, यता मेरो बुढीले चाहिँ हातमा आलु बोकिरहेको छ, मेरो बुढी चाहिँ यता छ।
केक खानु मन लागेको थियो साथीहरू, यहाँ रहेनछ, अङ्कल जानुभएको छ पल्लो दोकानमा है। अब अङ्कलहरूको चाहिँ यहाँ मात्र छैन, उतापट्टि पनि छ। अनि उतापट्टि हेर्नु जानुभएको छ। अब हेरौँ अङ्कल ल्याउनुहुन्छ कि ल्याउनुहुन्न।
साथीहरू, कस्तो भन्दा अङ्कलको चाहिँ यता घरको अझै यता घर पनि हुनुहुन्छ, यता भाउजूको चाहिँ भाउजू दिदी जे भने पनि त्यता हेर्नु जानु भएको छ केक चाहिँ। अनि अब चाहिँ हामीहरू यति भन्दै अब चाहिँ हामीहरू अटो सोटो बुक गरेर सामान सामान लोड गरेर घर जानुपर्ने हुन्छ साथीहरू।
फाइनली साथीहरू, मैले चाहिँ यहाँनिर केक भेटिसकेको छु। अब यो केक चाहिँ घरमा लगेर मजाले खानुपर्ने हुन्छ मेरो छोरासँग मिलेर होइन। अनि अङ्कलले चाहिँ पल्लो पल्लो दोकानबाट ल्याइदिनु भएको, अङ्कलकै हो है अङ्कलको?
घरबाट।
पल्लोपट्टि चाहिँ अङ्कलकै हुनुहुन्छ होइन। अनि त्यहाँनिर राख्नु भएको रहेछ। अनि मैले चाहिँ फाइनल भेटिसकेँ साथीहरू। अब चाहिँ हाम्रो काम सकिसकेको छ, अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ।
साथीहरू, हामीले चाहिँ अटो खोज्दा खोज्दा नपाएर यहाँ घुम्दा घुम्दा थाकिसक्यो। बल्ल बल्ल एउटा अटो पाएको, त्यो पनि यहाँ सामान सामान हालेको हाम्रो चाहिँ होइन। यतासम्म देखाउँछु, यहाँ चाहिँ सामान हालेको। अनि यता चाहिँ छ मेरो बुढी। यहाँ चाहिँ फेरि के भयो भने साथीहरू, यो सिमेन्टको बोरा दुइटा, फेरि अटोवाला दाइको गाउँबाट फेरि फोन गरेर अनि सिमेन्ट चाहियो भनेर फेरि हामी चाहिँ फेरि यहाँ फर्केको भन्दा त्यही ठाउँमा फेरि रोकिनु पऱ्यो। अनि साथीहरू, यो लोड गरिसकेर चाहिँ हामीहरू एकछिन पछाडि चाहिँ अब घर जान्छौँ। आज चाहिँ धेरै नै थाकियो पनि यता पुता। हामीले बिहान आएको होला 10 बजी साथीहरू, अहिले बजिसक्यो लगभग कति बज्यो हौ? 3 बज्यो साथीहरू, 3 बजी सकिसकेको साथीहरू।
3 बजिसकेको छ।
आजको दिन चाहिँ यसरी बित्दैछ हाम्रो। हाम्रो बजार चाहिँ यस्तो छ, हजुरहरूलाई म देखाउँछु है। यस्तो छ बजारहरू, उता चाहिँ देखाउनु पाइएन, सामान किन्ने यता गर्ने उता गर्ने उता गर्ने त्यस्तो गर्दा गर्दा धेरै व्यस्त भएर चाहिँ देखाउनु पाइएन अघि चाहिँ। ल साथीहरू, हामी चाहिँ घर पनि आइपुग्यौँ होइन। आज चाहिँ के भयो भने साथीहरू होइन, हामी चाहिँ यहाँबाट भ्लग बनाउँदै बनाउँदै जाने, बजारमा मजाले देखाउने भनेको वडामा 2 घन्टाभन्दा बढी लाग्यो साथीहरू। अनि त्यस पछाडि सामानहरू लिनुपर्ने थियो, नानीको एडमिसन गर्नुपर्ने थियो, त्यही भएर हामीहरू राम्ररी चाहिँ भ्लग आज चाहिँ भएन भनौँ न। तर पनि हामीले राम्रै गएको छौँ साथीहरू। अनि यता सामान लिँदा उता सामान लिँदा आज चाहिँ दिनभरि यता दौड्ने उता दौड्ने थाक्यो पनि साथीहरू। अनि अहिले चाहिँ हामीहरू घर आइपुगिसक्यौँ।
आजको लागि साथीहरू भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, share and subscribe गर्नु नभुल्नुहोला।
comment share नभुल्नु होला।
यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु।
यति भन्दै हस्त, बाई।
हस्, बाई।